छिटो छिटो, ल ल।
हो कि होइन? यति सुन्नु न।
भोलिबाट फेरि इमर्जेन्सी छ, एउटा इमर्जेन्सी कुरा गर्नु छ भन्यो भने म रिप्लाई गर्नेवाला छैन, म बोल्नेवाला पनि छैन, म चिन्दा पनि चिन्दिनँ, विची भनिदिने म सिधै होइन।
म भनेको छैन। इफ मेरो प्रगति भएको हेर्न चाहनुहुन्छ, म भनौँ भएको हेर्न चाहनुहुन्छ भने मलाई डेली एकचोटि फोन गर्नुपर्छ।
त्यस्तो त त्यो सम्भावना छैन नि ए बाबा ठाकुर, त्यस्तो त त्यो सम्भावनै छैन।
नै नत्र म पनि सम्भावना छैन।
दिनको दिनको यस्तो हो क्या, दिनको एकचोटि फोन गरेर बोलिदिएँ म भने तिमीले अर्को अर्को अलि दिन पछाडि त किन बोलिस् त, तैँले फेरि यदि तैँले मलाई त छोड्न चाहन्थिस् भने किन बोलिस् पहिला तिमीले? ल भगवान कसम तिमी भन होइन, भगवान कसम खाएर भन, तिमीले त्यो जुन ल तिमीले अहिले त होइन भन्छौ होइन, त्यो कुरा म निकाल्न चाहन्न थिएँ, तर मैले सुन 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 सुन, पहिला मेरो कुरा सुन, यत्रो बेर मैले सुने, एउटा कुरा सुन है।
यस्तो हो नि त होइन, त्यो टाइममा
त्यो टाइममा होइन तिमी भगवान्लाई साँची राखेर झुट नबोलिकन अरूसँग झुट बोल्न सक्छौ होला, मसँग झुट बोल्न सक्दिनौ होइन। त्यो टाइममा तिमी आफैले बङ्गालीको पेट बोकेको भनेर स्वीकार गरेको हो कि होइन, भनेको हो कि होइन तिमी आफैले?
तपाईँलाई मैले फर्स्टमा भनेको थिएँ।
फर्स्टमा त अब त्यो मैले च्याट देखेपछि अब कसको हो त्यो बच्चा भनेर सोद्धाखेरि तिमीले बङ्गालीको भने हो कि होइन?
यस्तो हो नि, तपाईँले सुन्नु न,
यति भन न, ल यति भन न, त्यो च्याट देखेर मैले को हो भनेर सोधेँ, खेराएँ। अब त्यतिखेर त मैले त माया गर्थेँ नि त, मैले माया गरेको मान्छे प्रेग्नेन्ट छ अर्कैको भनेपछि को हो त्यो मान्छे जान्न चाहनुपर्छ नि त, मैले जान्न पाउनुपर्छ भन्ने हिसाबले सोद्धाखेरि तिमीले आफैले बङ्गालीको भनेको हो कि होइन? भगवान कसम खाएर भन।
मैले यस्तो हो, मैले तपाईँले मैले जुन यता सुन्नु म भन्नु।
म अरू कुरा नगर न, हो कि yes or no, yes or no, हो कि होइन, हो कि होइन, यति भन न। त्यसपछि अर्को कुरा छ क्या, हो कि होइन भन न।
यस।
हो नि होइन? अनि त्यो म्यासेज पनि तिमीले पठाएको हो नि?
अब रेकर्ड गरेर हाल्यो होला। त्यस्तो पनि हो नि त होइन।
छैन छैन, भगवान कसम म रेकर्ड गरेर तिम्रो जस्तो छैन हेर, म तिम्रो जस्तो म रेकर्ड गरेर मलाई त्यो कन्ट्रोभर्सी गर्नु, यहाँ सुन, मलाई त्यो एकछिन एकछिन एकछिन, मैले फोन राख्थेँ ल, मैले फोन राख्थेँ ल, मैले फोन राख्थेँ है, मैले सोधेको कुरा भन पहिला, म इक्जाम्पल मात्रै दिँदैछु।
सुन्नु न, तपाईँलाई मैले कस्तो भनेको थिएँ, तपाईँलाई मैले कतिचोटि भनेको थिएँ, तपाईँले बिलिभ गर्नुभयो लास्टमा तपाईँले होइन नराख्नु।
मलाई रेकर्ड गरेर हाल्न कन्ट्रोभर्सी चलाउन छैन तिम्रो जस्तो। हेर, मैले पहिला पनि भनेको हो, मलाई कन्ट्रोभर्सी चाहिएकै छैन, मलाई कन्ट्रोभर्सी सकेसम्म इन्ड गराउनै चाहन्छु म, सर्ट आउट गरौँ भन्दा तिमी नै नटेर्या हो। अहिले लास्ट टाइम आएर फेरि कन्ट्रोभर्सी गराउन खोज्या भने तिमीले नै हो त। अहिले मैले सहेर बस्दिरहेको छु र मात्रै हो, मैले बोल्ने भने यहाँ के के भइसक्थ्यो होइन, तर पनि म ठिक छ अब केही छैन, अब नबोलौँ भनेरै हो होइन।
होइन, बोल्नु न, तपाईँलाई बोलेर म यस्तो लागेको खरानी हो क्या म।
बोल्दिनँ बोल्दिनँ, म बोल्दै बोल्दिनँ, म ज्यान जाला, म ज्यान जाला बोल्दिनँ। हेर, अब तिमीले जे जे गरे पनि म बोल्नेवाला छैन, कन्ट्रोभर्सी गर्नेवाला छैन, मलाई गर्नु नै छैन होइन। अनि सुन सुन, मैले अब त्यो अहिलेको कुरा सुन, त्यतिखेर तिमीले हो भनेर भनेको कुरा यस भन्यौ होइन, त्यस पछाडि तिमीले त्यो बङ्गालीले पठाएको मेसेज तिमी आफैले पठाएको हो कि होइन?
कस्तो हो त्यो मलाई होइन,
यस अर नोमा, दुईटामा है, यस अर नोमा हो कि होइन?
म्यासेज होइन, म भन्छु ल,
त्यो अरू नगर न, ब्रिफिङ नगर न, यस अर नो हो क्या, सिधै यस अर नो हो।
म्यासेज चाहिँ फेक हो ल। यस।
फेक भयो नि जे भयो भने तिमीले पठाएको हो नि मलाई, हो कि होइन भन।
यस।
हो भनेपछि अनि अहिले तिमीले अहिले के गरिरहेको थियौ? सुभाषले त्यसलाई भन्न लगायो, के अरे मलाई भन्न लगायो, अनि मैले भनेको हो भनेर त्यो बङ्गालीसँग फेरि कुरा भइरहेछ तिम्रो।
तर त्यो म्यासेज अनि त्यो त रियालिटी होइन नि।
भनेपछि सुन न, सुन न, ल रियालिटी नभए पनि सुन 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 सुन, यहाँ एउटा मेरो कुरा सुन, म लास्ट कुरा है, मैले मेरो कुरा म सुनिदिन्छु, मेरो कुरा सक्छु अनि सुनिदिन्छु है, मेरो कुरा सक्छु अनि सुनिदिन्छु।
मेरो पनि एउटा कुरा सुन्नु न, यता सुन्नु, एउटा मेरो कुरा, मेरो पनि एउटा सुनिदिनु न।
त्यतिखेर तिमीले मलाई हो भनेर विश्वास दिलाउन त्यतिसम्म गर्यौ, त्यसपछि मैले हो भनेर विश्वास दिलाएँ होइन, के अरे विश्वास लिएँ, विश्वास भयो मलाई हो रहेछ भने, त्यसपछि मैले तिमीलाई अब म स्वीकार्न सक्दिनँ भने होइन, स्वीकार्न सक्दिनँ भन्दा तिमीले चक्कु सक्कु देखाएर म मरिदिन्छु भन्यौ। अनि त्यतिखेर मैले ल मबाट के चाहन्छौ त तिमी, ल मबाट के चाहन्छौ त, नमर बाँच्नुपर्छ भन्दाखेरि तिमीले मलाई अहिले यस्तो अवस्थामा मुभ अन हुन गाह्रो हुन्छ, मलाई 6 महिना बोलिदिनु, 6 महिनासम्म बिस्तारो अलिअलि बोलिदिनु, त्यसपछि म कम कम गर्दै गएर म आफै त्यसपछि आफ्नो बाटो लाग्छु भनेको हो कि होइन तिमीले?
No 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 no, यता सुन्नु न, सुन्नु, म सुन्नु, इफ मैले त्यो कुरामा एड गरे पनि 6 महिनामा तपाईँले मलाई कस्तो ट्रिट गर्नुभएको थियो याद छ नि?
अब यस्तो नि त, यहाँ सुन, ट्रिट त ट्रिट यहाँ सुन, ल ल मैले माने त्यो हो, मैले गलत ट्रिट गरेँ होला, सुन न, म सुन,
यता सुन्नु न, म भन्छु होइन, तपाईँले एक्सेप्ट गर्नुहुन्छ नि होइन, दिनमा दिनमा यो देखा त्यो देखा, त्यो एक्सेप्ट गर्नुहुन्छ नि होइन?
त्यो त मरिकाटे त छँदै छैन, त्यो पछाडि त्यो कुराहरू भएकै छैन, तिमी आफैले चाहिँ बरु त्यस्तो कुराहरू गर्थ्यौ।
कसम एकचोटि च्याट हेर्नु त जानु, कसम म कसम खाएर च्याट
म हेरिसकेको छु, मैले सबै हेरिसकेको, सुन, सबै हेरिसकेको छु म, मेरो कुरा सुन है, मेरो कुरा सुन है, हो, तिमीले 6 महिना पछाडि म आफ्नै आफ्नो बाटो लाग्छु भनेपछि, अनि जब म यहाँ कोरिया आएको 3-4 महिना पछाडि 6 महिना पुग्यो, अनि त्यसपछि मैले ल 6 महिना पुग्यो, अब तिमी आफ्नो बाटो लाग भन्दाखेरि तिमीले मलाई कतिसम्म टर्चर गरेछौ, मर्छु भन्दै, खोलामा गएर हाम फाल्छु भन्दै, अनि घरि ट्रेनको लिकमा गएर, घरि रुखमा।
नेभर क्या, म यो कुरा चाहिँ एक्सेप्ट गर्दिनँ फेरि। त्यो कुराको मैले जुन गल्ती मैले गरेको छैन, त्यो गल्तीको सजाय म कति दिन पाउने?
ए होइन, अनि नगरेको भएदेखि तिमीले किन मलाई हो भनेर त्यतिखेर त्यसरी विश्वास दिलायौ त भन त?
भन्नु न, म यता त्यो भन्नुभन्दा अगाडि मैले तपाईँलाई कतिचोटि भनेको थिएँ मैले कसको लागि गरेँ भनेर तपाईँलाई याद?
अनि कसको लागि गरे भनेको छ, अनि औषधि खान आफै गएको छ, दिदीकोमा गएर औषधि ल्याएको भनेको छ, आफै छ, दिदीलाई एउटा कुरा भनेको छ, मलाई एउटा कुरा भनेको छ, अनि मलाई बङ्गालीकै हो भनेर मेसेज पठाइरहेछ, अनि फेरि अर्कोलाई।
तपाईँ होइन दिदीको कुरामा बिलिभ गर्नुहुन्छ कि मेरो दिदीसँग तपाईँ?
ए बाबा, दिदीको कुरा त मलाई बिलिभै छैन, म तिम्रै कुरा बिलिभ थियो, त्यही भएर त म अहिलेसम्म त्यही कुरामा अडिग छु त। ल अरू कुरा छोड, अरू कुरा छोड, होइन, तिमीले आफैले म बङ्गालीको पेट बोकेको भनेर भनिसकेपछि जुन मैले गरेको विश्वास थियो त्यो विश्वास टुट्यो नि, टुट्यो कि टुटेन भन? मैले त तिमीलाई विश्वास गरेर त्यो एयरपोर्टमा रुँदै रुँदै पठाएको हो नि मैले, रुँदै। ल अब कति पीडा थियो त्यतिखेर होइन, त्यस्तो माया गर्ने मान्छे, अनि तिमीलाई त्यो गर त्यस्तो कुराहरू ल नभएको होला आफ्नो ठाउँमा छ, तर तिमी तिम्रो यहाँ सुन न, सुन न, सुन मेरो कुरा सुन न।
होइन कि अनि तपाईँलाई मैले त्यस्तो माया गर्छ भनेर एकचोटि।
ल त्यस्तो तिम्रो ल त्यो बङ्गालीसँगको केसहरू होइन रे, ल मैले माने होइन, अनि तर तिमी आफैले मैले हो भनेर तिमीले आफैले भन्दाखेरि मलाई म माथि के बित्यो होला त्यतिखेर भन त? म कसरी विश्वासघात भयो होला त्यतिखेर? त्यसको एन्सर दिन सक्छौ मलाई? मलाई कस्तो भएको थियो होला त्यतिखेर? म कसरी सर्भाइभ गरेको थिएँ होला त्यतिखेर? अनि त्यस्तो विश्वासघात गरेपछि फेरि पनि मैले, अनि अर्को कुरा तिमीलाई मैले कतिचोटि लास्ट चान्स भन्दै चान्स दिएँ, याद छ? कतिचोटि लास्ट चान्स भन्दै चान्स दिएँ।
तर त्यहाँनिर मेरो केही पनि गल्ती हुँदैन थियो त।
ठिक छ, गल्ती नभइकन तिमीलाई चान्स किन चाहिन्थ्यो त? गल्ती नभइकन। ल सुन, गल्ती कस्तो कस्तो गल्ती होइन, केटाहरूलाई यहाँ सुन, केटालाई रुममा लिएर आउनु गल्ती होइन, सुन सुन, केटालाई रुममा लिएर आउनु गल्ती होइन।
मलाई तपाईँसँग बोल्नु पर्थ्यो, तपाईँले तपाईँले चाहनुहुन्थ्यो नि त।
ल रुममा आए साथी हो रे, ल रुममा आयो, ल ठिक छ, सबै हिसाबले आयो, पोजिटिभ हिसाबले आयो, त्यो म मान्छु होइन, त्यो कुरा म मान्छु। तर तिमीले मलाई किन झुट बोल्नुपर्छ? म साथीकोमा जान्छु, साथीकोमा जान्छु, आज नेट छैन साथीकोमा भनेर अनि गायब भएर अनि त्यसपछि केटा रुममा आउँदाखेरि मलाई शङ्का हुँदैन? हुँदैन थियो त? हुन्थ्यो नि त।
हो, म मान्छु, तर त्यो कुन हिसाबले आएको थियो?
अनि त्यस्तो कुराहरूमा पनि मैले ल ठिक छ, के कारणले आयो के गर्यो थाहा छैन, ल तिम्रो यदि पोजिटिभ कारणले आएको थियो भनेदेखि यहाँ मेरो साथी आएको छ है यसरी यहाँ भनेर तिमीले त्यहीँ मलाई भिडियो कल गर्दा त्यही साथीलाई देखा भए म पनि हेलो हाई गरिदिन्थेँ, बोलचाल हुन्थ्यो, त्यहीँ त्यस सकिएको थियो त, म शङ्का नि गर्दिनँ थिएँ, त्यस्तो कुरामा चान्स पनि दिनु पर्दैन थियो, केही पनि पर्दैन थियो। अनि तिमी चाहिँ अनि केटाहरू रुममा ल्याउने, अनि म साथीकोमा गएको छु आज नेट छैन है भन्ने, यता अफलाइन गइदिने, अनि त्यसपछि अब उता के के भइरहेछ मलाई कहाँ थाहा हुन्छ त? मैले यो कुराहरू रिकल गर्नै चाहन्न। हेर, म तिमीसँग बाज्नु नै छैन, तिमीसँग कुरा गरेर बाजेर यताउता भनेर दुनियाँ दिमना गर्नु नै छैन।
मलाई पनि बाँच्नु छैन क्या।
जस्ट यति हो कि तिमीले विश्वासघात गरिसक्यौ, विश्वासघात गरिसकेपछि मैले छोडेको हो, अब आफ्नो बाटो आफ्नो तरिकाले बढ्ने हो। हेर, अब होइन ए म तँलाई यस्तै गर्छु सताउँछु नै भन्ने लाग्छ भने पनि ठिक छ, सताइराख, मलाई केही फरक पर्दैन, मलाई केही पनि फरक परेको छैन। दुई चारजना ब्याक बाइटर भएपछि जिन्दगीमा अगाडि बढ्ने प्रोत्साहन मिल्दो रहेछ। मलाई त त्यो जति कुरा काट्यो मान्छेले, जति नराम्रो भन्यो त्यति राम्रो बनेर देख्न मन लाग्छ।
होइन, तपाईँले मलाई त्यति धेरै बिलिभ गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो भने त्यो कुरालाई तपाईँले कति सजिलो बिलिभ गर्नु?
ए बाबा, अनि तिम्रो यहाँ सुन, वाट्सएपमा दिदी मेरो त मिन्सै भएन, म त प्रेग्नेन्ट भइछु भन्दै किटमा पोजिटिभ खिचेर पठाएको छ, अनि त्यसपछि औषधि मगाइदिनु न नत्र म त मर्छु भनेको छ। अनि त्यस पछाडि त्यो दिदीले औषधि मगाइदिएछन्, औषधि लिन भनेर गएको छ, औषधि लिएर आएर खाएर दिदी ब्लिडिङ भयो भनेको छ। अनि त्यसपछि त्यो सबै देख्दाखेरि मैले को हो भनेर सोद्धाखेरि बङ्गाली भनेको छ, अनि बङ्गालीले रेप गर्यो भनेको छ। अनि त्यसपछि अब रेप त्यो हुन सक्ने कुरै होइन। अनि पछि फेरि बङ्गालीको च्याट पठाएको छ, बङ्गालीले दिएको औषधि पठाएको छ। अनि त्यत्रो त्यो माइन्ड चक्रमा विश्वास गरिँदैन त। अगाडिदेखि नै तिमीले त्यस्तै त्यस्तै हरकतहरू गर्दै आइरहेको थियौ, फेरि त्यही बङ्गालीसँग 1-1.5 घन्टा बोल्ने, अनि च्याट डिलिट गर्ने, अनि किन बोलेको भन्दा कामको विषयमा बोलेको भन्ने, कामको विषयमा 1-1.5 घन्टा को बोल्छ? हो, त्यस्तो त्यस्तो कारणहरूले गर्दा म विश्वास टुट्दै टुट्दै आएको थियो। अनि रात त्यही एट the same time त्यस्तो भइदियो। अनि त्यसपछि मैले त विश्वास त गर्नु परिगयो नि।
विश्वास गर्नु पर्यो। त्यसपछि बिस्तारै बिस्तारै तिमीले झन् ल्याङल्याङ गर्न थाल्यौ, झन् त्यो अब तिमीले त्यस पछाडि तिमीले गर्नुपर्ने ट्रिट अलिक राम्रो गरिदिया भए पनि म केही केही हदसम्म म पोजिटिभ हुन्थेँ होला, त्यो कुराहरू बिर्सिन्थेँ होला। मैले तिमीलाई के भनेको थिएँ भने मलाई कहिले पनि टर्चर नदेऊ त्यो।